कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त बनाउने तयारी अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय, वीरेन्द्रनगर नगरपालिका र मानव आश्रम सुर्खेतले आगामी माघ 4 गते कर्णाली प्रदेशलाई देशकै पहिलो सहयोगापेक्षी सडक मानव रहित प्रदेश घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको हो। प्रदेश सरकारले बेसहारा अभिभावक विहीन भई सडकमा माग्दै जीविकोपार्जन गरिरहेकाहरूलाई घर परिवार वा आश्रममा पुनर्स्थापित गर्ने योजनासहित सहयोगापेक्षी सडक मानव रहित घोषणा गर्न लागेको सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विकले जानकारी दिनुभयो। कर्णालीका विभिन्न जिल्ला सहित स्थानीय तहसम्म यो अभियान सञ्चालन गरिएको सचिव विकको भनाइ छ।
अभियान सञ्चालन तथा निगरानीका लागि प्रदेश, जिल्ला र स्थानीय तहसम्म संरचना निर्माण गर्ने, दीर्घकालीन पुनर्स्थापना केन्द्रहरूको क्षमता अभिवृद्धि गर्ने र सबै जिल्लाबाट जानकारी प्राप्त गरेर अनि सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा गर्ने भनेर यतिवटा चारवटा बुँदामा निर्णय गरे। सबै जिल्ला र सबै स्थानीय तहमा हामीले यो निर्णय र हाम्रो चाहिँ अवधारणा पत्र सहित राखेर चाहिँ समिति गठन गर्ने। जिल्लामा चाहिँ जिल्ला समन्वय समिति प्रमुखज्यूको अध्यक्षतामा र स्थानीय तहमा चाहिँ मेयरज्यू अथवा नगरपालिका भए मेयरज्यू, गाउँपालिका भए अध्यक्षज्यूको अध्यक्षतामै त्यहाँको सरकारवाला निकायहरू राखेर गठन गरेर अनि त्यो चाहिँ अनुगमन तथा निगरानी समिति भनेर भनेका छौँ। अनुगमन पनि गर्ने र त्यस्तो चाहिँ कस्तो भएको छ उनीहरूलाई चाहिँ हामीले पुनर्स्थापना गरेको कुरा निगरानी गर्ने भनेर चाहिँ निगरानी गर्ने। यो एउटा एक दिनको घोषणा भन्दा पनि यो अभियानको घोषणा हो। अभियान चाहिँ निरन्तर अगाडि बढ्ने हो, त्यसकारण ती समितिहरूले निरन्तर रूपले काम गर्ने हो।
सचिव विकले माघ 4 गते बिहान 11 बजे प्रदेश राजधानी वीरेन्द्रनगरको मंगलगढी चोकबाट र्यालीसहित खुल्ला मञ्चमा भव्य समारोहका साथ घोषणा गर्ने तयारी रहेको बताउनुभयो। उक्त घोषणा कार्यक्रम कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले गर्नुहुनेछ।
समयले साथ दियो, मौसमले साथ दियो भने विशेष गरी मङ्गलागढी चोकबाट र्याली सुरु गर्ने र खुला मञ्चमा आएर चाहिँ समापन घोषणा सभा कार्यक्रम गर्ने मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा भन्ने चाहिँ कार्यक्रम राखेका छौँ।
प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले माघ 4 गतेबाट कर्णाली प्रदेशका सडकहरूमा कोही बेसहारा सडक मानवहरू देखे तत्काल उद्धार गरी आश्रय तथा पारिवारिक पूर्ण मिलन गरिने बताउनुभयो। प्रजीय अधिकारीले उद्धार गर्दा सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति दिलाउने बताउनुभयो।
पर्सिबाट के हो भने हाम्रो प्रतिबद्धता चाहिँ कर्णाली प्रदेशमा कोही पनि मान्छे अब सडकमा रहँदैन, रहन्छ, रहँदैन भनेको सडकमा नआउने भन्ने होइन, सडकमा आउँछ, आउने बित्तिकै रेस्क्यु हुन्छ। आएको देख्ने बित्तिकै यहाँहरूले हामीलाई सूचना दिनुहुन्छ, आएको देख्ने बित्तिकै हामी इमिडिएटली रेस्क्यु, आउँदै नआउने भन्ने त होइन, आउँछन्, आइसकेपछि तुरुन्तै रेस्क्युको मेकानिजम हामीसँग डेभलप छ, हामीसँग स्रोत छ भन्ने कुरा हो। अर्को चाहिँ अब के हो त भन्दाखेरि म यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, सामाजिक विकास मन्त्रालय मार्फत अब यो मानव सेवा आश्रम सञ्चालन कार्यविधि पनि बन्दैछ, उहाँहरूले सरहरूले तयारी गर्दै हुनुहुन्छ। मैले सुरक्षाको प्रबन्ध गरिदिने, रेस्क्यु गर्ने बेलामा आवश्यक सुरक्षा प्रबन्ध गरिदिने र यो आश्रमसम्म पुर्याइदिने र आश्रमबाट भोलि उनीहरूलाई पुनर्मिलन गराउने, पारिवारिक पुनर्मिलनको लागि परिवारसँग जोड्ने काममा मैले समन्वय गरिदिने काम र अरू सहयोगका कुराहरूमा पनि मेरो रोल रहन्छ। मैले त्यो प्रतिबद्धता पत्रमा जहाँ सही गरेको छु।
वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले वास्तविक सहयोगापेक्षी सडक मानवहरूको पहिचान गरी उनीहरूको पुनर्स्थापना गरिने बताउनुभयो। उपप्रमुख ढकालले पेशेवर मगन्तेहरूलाई भने पहिचान गरी उनीहरूको आय स्तर उकास्ने खालका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो।
नेपालको संविधानले सबै नागरिकलाई समान अधिकार दिएको छ र सबैलाई ससम्मानपूर्वक बाँच्न पाउने अधिकार छ भनेर मौलिक हकमा पनि राखिसकेको छ र त्यो मौलिक हकलाई अनुभूति दिलाउने काम स्थानीय सरकारको हो भनेर संविधानले पनि भनिसकेको छ। वीरेन्द्रनगर नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहनुभएका पीडित, मानसिक समस्यामा परेको हुनसक्छ, शारीरिक समस्यामा परेको हुनसक्छ, घर परिवार समाजबाट उपेक्षित भएको त्यो अवस्थाको व्यक्तिहरू हुन सक्नुहुन्छ। उहाँहरूको अभिभावकत्व अब स्थानीय तहले लिनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ।
उहाँले संविधानले हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको भन्दै त्यसको प्रत्याभूति स्थानीय सरकारले गराउने बताउनुभयो। सडक पेटी र सार्वजनिक स्थलहरूमा कसैले पनि भोकै नाङ्गै रहनु नपर्ने अवस्था सिर्जना गर्ने उपप्रमुख ढकालको भनाइ छ।
वास्तविक सडक मानव को हुनुहुन्छ हैन, उहाँलाई कहाँ व्यवस्थापन गर्ने, बाध्यात्मक अवस्थामा घर परिवार हुँदाहुँदै सडकमा आइपुग्नु भएको को हुनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थित गर्ने र छोटो समयमा उहाँहरूलाई राखेर पुनर्मिलन गराउनु पर्ने पनि कोही हुनुहुन्छ भने उहाँहरूलाई कसरी गर्ने भन्ने कुरालाई हामीले हेरेका छौँ। वास्तविक सडक मानव जसको कोही पनि हुनुहुन्न, उहाँहरूको सडकमै रात बिताउनु पर्छ। हामी मानव सेवा आश्रमसँग नै समन्वय गरेर मानव सेवा आश्रममा उहाँहरूलाई राख्ने वातावरणमा हाम्रो पनि एउटा भूमिका निर्वाह गर्दै त्यहाँ व्यवस्थित गर्छौँ। कोही पनि व्यक्ति माग्नको लागि कहीँ पनि नबसेको एउटा चाहिँ मानवताले भरिएको नगर होइन, यो रूपमा चाहिँ हामीले हाम्रो नगरलाई चिनाउने गरी अगाडि बढेका छौँ।
अहिले कर्णालीका विभिन्न जिल्लामा रहेका बेसहारा सडक मानवहरूलाई उद्धार गरेर आश्रममा ल्याउने काम भइरहेको मानव आश्रम कर्णाली संयोजक सिर्जना ओलीले बताउनुभयो। उद्धार गरेर ल्याइएका सडक मानवहरूलाई आवश्यकता अनुसार परिवारमा पुनर्स्थापना गर्ने र आश्रममा राख्ने गरिएको संयोजक ओलीको भनाइ छ।
यो अवधिमा करिब 150 जनालाई हामीले सेवा दिइसकेका छौँ। त्यसमध्येमा 3 जनाले हाम्रो आश्रममै शरीर छोडिसक्नु भएको छ। करिब 35-36 जनालाई हामीले ठिक भएकोलाई ठिक बनाएर पारिवारिक पुनर्स्थापना गराइसकेका। यदि हामीले यो घोषणा एक वर्ष पछि गरेको भएदेखि सायद सुर्खेतको अवस्था पनि त्यस्तै हुन्थ्यो। यहाँ पनि पेसेवर धेरै हुन्थे, सहयोगापेक्षी कम हुन्थे। यहाँ आज 50 जनालाई हामीले व्यवस्थापन गरेका छौँ भने एक वर्षपछि गर्दै गर्दा 200 जना हुन्थ्यो होला। त्यसैले पनि यो घोषणा गर्दाखेरि एउटा राम्रो पक्ष भनेको तत्काल सहयोगापेक्षीको उद्धार गर्ने पद्धति चाहिँ बस्न जाँदैछ। सरकार पनि दायित्व, अझै सरकारले यसलाई आफ्नो दायित्वको रूपमा ग्रहण गर्दैछ। यो एउटा एकदमै खुसीको कुरा रहेको छ र कर्णाली प्रदेश नेपालकै पहिलो सहयोगापेक्षी सडक मानव रहित प्रदेश हुँदैछ।
संयोजक ओलीका अनुसार वीरेन्द्रनगर नगरपालिकाले घर भाडा बेहोर्दै आएको छ। त्यसबाहेक सामाजिक विकास मन्त्रालयले 10 लाख रुपियाँ आश्रम सञ्चालनका लागि बजेट व्यवस्थापन गरेको थियो। सामाजिक विकास मन्त्रालयसँगै मानव सेवा आश्रम, प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र वीरेन्द्रनगर नगरपालिकाले अभियानलाई अगाडि बढाएका हुन्।